नमस्कार दर्शकवृन्द, स्वागत छ दार्जिलिङ टेलिभिजनमा। म शिवानी छेत्री र आज म हाम्रो दार्जिलिङ पहाडको स्टुडेन्टहरूको निम्ति एकदमै लाभदायक विषय लिएर उपस्थित भइसकेकी छु, जुन चाहिँ सिलगढी स्थित सालबारीमा आशा प्यारामेडिकल एण्ड नर्सिङ ईन्स्टिच्युट छ है। त्यही इन्स्टिट्युटको आउटलेट चाहिँ यहाँनिर दार्जिलिङमा पनि खोलिएको छ। यो कहाँनिर अवस्थित छ भने यहाँनिर लेबुङ रोडमा जुन चाहिँ यहाँ शर्मा ग्यारेज छ भन्नुपर्दाखेरि तपाईँहरूलाई सजिलो है, ह्याप्पी भ्यालीको मासतिर है यो इन्स्टिट्युट खोलिसकेको छ। र यहाँनिर चाहिँ आशा प्यारामेडिकल एण्ड नर्सिङ इन्स्टिच्युटमा चाहिँ हाम्रो विद्यार्थी नानीहरूले है विभिन्न मेडिकल सम्बन्धित कोर्सहरू पनि गर्न सक्नुहुनेछ। यसको सबै जानकारी म आज लिएर आएकी छु र यो अन्तसम्म यो भिडियो हेर्नुहोस् होला।
हाम्रो यो जुन चाहिँ एक्चुअलीमा हामीले यो जुन चाहिँ यो ब्रान्च खोल्नुको मुख्य उद्देश्य चाहिँ तपाईँको यहाँ हाम्रो पहाडी भेगमा कमान बस्ती भनौँ धेरै नानीहरूलाई यो विशेष कोर्सको बारेमा थाहा छैन है। अब कति नानीहरू सिलगढी, प्रायः सिलगढीमा धेरै फेसिलिटीहरू छ, तर हाम्रो यहाँ चाहिँ तपाईँको सायद मलाई लाग्छ यो सर्वप्रथमै खोलिन गइरहेछ। यसमा तपाईँको टेक्निसियन कोर्सेसहरू छ, विशेष गरी नर्सिङ मात्र नभएर तपाईँको आइसियु टेक्निसियन भयो, प्याथोलोजीको भयो डिप्लोमा है, त्यहाँबाट ओटी टेक्निसियनको छ। अब यदि यहाँको स्टुडेन्टहरू सिलगढी अथवा टाढा टाढा बेङ्गलोरहरू गयो भने उहाँहरूलाई अब तपाईँको फिस बाहेक त्यहाँ बस्नु पर्यो, अनि होस्टेलको चार्ज अलग्गै लाग्छ है। कतिले असमर्थ परिवारहरू छ, सक्दैन। हामीले त्यही उद्देश्य राखेर चाहिँ यहाँको नानीहरूले चाहिँ यो सेवा यहीँ घर बसेर यो कोर्सहरू गर्नु सकोस्, लाइफमा केही गर्नु सकोस् भनेर चाहिँ हाम्रो खोल्ने हामीले चाहिँ यो जमर्को कसेको हो।
हजुर, कस्तो खालको कोर्सहरू हुन्छ, कति वर्षको, यसको अब फीहरू कस्तो हुन्छ है, त्यो पनि अलिकति जानकारी गराइदिनुहोस्।
एक्चुअली यो तपाईँको आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युट चाहिँ तपाईँको एनसिभिआरटी दिल्ली गभर्मेन्ट अफ इन्डियाबाट एफिलिएटेड छ। अनि तपाईँको यसमा चाहिँ तपाईँको धेरै कोर्सेसहरू छ, जसमा आउँछ तपाईँको आइसियु टेक्निसियन भयो, ओटी टेक्निसियन, तपाईँको फिजियोथेरापी भयो, रेडियोलोजी भयो, रेडियोलोजी, त्यहाँबाट तपाईँको धेरै कोर्सेसहरू छ।
हजुर, प्लेसमेन्टको के कस्तो सुविधा छ?
हजुर, प्लेसमेन्टको विशेष गरी अब तपाईँको यो 1.5 वर्ष कोर्स भएपछि तपाईँको पहिला यहाँनिर इन्स्टिट्युटमा कोर्स हुन्छ, त्यसपछि 6 महिना चाहिँ हामीले हस्पिटलहरूमा उहाँहरूलाई इन्टर्नसिप गराउँछौँ। अब जस्तै सरकारी हस्पिटलहरू छ, प्राइभेट हस्पिटलमा उहाँहरूलाई लगेर चाहिँ पुरा इन्टर्नसिप गराएर चाहिँ त्यहाँबाट चाहिँ हामीले प्लेसमेन्टहरूको लागि चाहिँ हामीले उहाँहरूलाई तयार गर्छौँ।
नमस्कार है सम्पूर्ण जतिजना पनि मलाई देखिरहनु भएको छ। अघि प्रवीण सरले भनिहाल्नुभयो तपाईँहरूलाई जति कोर्सहरूको बारेमा जति जे छ, जति सक्दो अब फर्स्टमा कुरा गर्दाखेरि अब भन्दाखेरि म पनि एउटा दार्जिलिङबाटै बिलोङ्स गर्छु है, म पनि दार्जिलिङ हो मेरो घर। अन्त म पनि फर्स्टमा अब जब मेरो स्टडी टाइममा म गएँ है, बाहिर बाहिर गएँ, सिलगढी गएँ, बाहिर बाहिर कलकत्ताहरू गएँ, त्यहाँदेखि गएर जति पनि कलेजहरू मैले देखेँ है, त्यसमा अनि यहाँबाट के हुँदो रहेछ भन्दाखेरि जति पनि दार्जिलिङमा हाम्रो कतिवटा धेरैवटा हाम्रोमा एजेन्सीहरू हुनुहुन्छ, एजुकेसन एजेन्सीहरू है, उहाँहरूले अब प्रायःले त तपाईँलाई प्रोपर गाइडेन्स दिनुहुन्छ, तर प्रायःले अब जहाँसम्म नानीलाई अब चाहिनुपर्ने जो गाइडेन्स चाहिनुपर्ने अब त्योमा अलिकति अब के भन्नु, अब अलिकति कमै नानीहरूलाई प्रोभाइड गर्नुहुँदैछ। अब तपाईँलाई भन्नै पर्दा हाम्रो जो मेन कलेज छ त्यो त हाम्रो सालबारीमा लोकेटेड छ। अनि सालबारीदेखि हाम्रो जति पनि नानीहरू अहिले पास आउट हुनुहुँदैछ है, जति हामीले प्रोपर उनीहरूलाई अब एउटा नलेज दिएर है, थ्योरी मात्रै नभएर प्र्याक्टिकल पनि नलेज दिएर अहिले हाम्रो नानीहरू तपाईँले सिलगढीको विभिन्न अस्पताल हुँदै भेट्नु सक्नुहुन्छ। हस्पिटलमा तपाईँलाई भन्नै पर्दाखेरि त अब अहिलेको है नाम चलिरहेको हस्पिटलहरू जस्तो हेरिटेज हस्पिटल भयो, जस्तो मुखर्जी हस्पिटलहरू है, यिनीहरूमा तपाईँले जानुभयो भने हाम्रो नानीहरू एकदम अहिले तपाईँले काम गरिरहेको पाउन सक्नुहुन्छ।
हजुर, विशेष गरी अब म पनि तपाईँको यो दार्जिलिङ गभर्मेन्ट कलेजबाटै ग्रेजुएसन गरेर पास आउट गरेको हो होइन। अनि हाम्रो समयमा के थियो भने तपाईँको यो कोर्सहरूको हामीलाई केही थाहा हुन्थेन, केही आइडिया थिएन। अहिले हालैमा त बिस्तारै बिस्तारै यो होटल म्यानेजमेन्ट भयो, तपाईँको यो प्यारामेडिकहरू खोलिँदै गइरहेछ है। अब मेरै लिँदाखेरि मैले ग्रेजुएसन गरेँ, त्यहाँबाट मैले धेरै इक्जामहरू बसेँ, तर पनि अब लक भनौँ के भनौँ, अब पाउन गाह्रो पनि त छ अहिलेको समयमा होइन सरकारी कामहरू। अब हाम्रो दार्जिलिङबाट धेरै स्टुडेन्टहरू छन् जसले अब यो आइडिया पाएकै छैन। अनि यहाँनिर तपाईँको काउन्सिलिङ गराउँछ, बेङ्गलोरहरू पठाउँछ। अब बेङ्गलोरको लागि त्यस्तै तपाईँको राशि चाहियो होइन, त्यो कति धेरै फ्यामिलीले सपोर्टै गर्नु सक्दैन। अनि विशेष तपाईँको म पनि त्यसरी काम नपाउँदाखेरि म बाध्य भएर म इलेक्ट्रोनिक्स कम्पनीमा मलेसियामा गएँ है। अब मलेसियामा मैले 5 वर्ष गरेँ एसएमटीमा। अनि त्यहाँ बस्दाखेरि मैले अब हामी त त्यहाँ बिमारहरू हुन्छ नि त, त्यहाँ मैले प्रायः हस्पिटलहरूमा म एउटा जाँदाखेरि चाहिँ मैले प्रायः साउथको पाएँ क्या हस्पिटलमा, तपाईँको यो ब्लड प्रेसर नाप्नेदेखि लिएर सबै वर्करहरू साउथकै थियो। अनि उनीहरूको त्यो चेतना चाहिँ धेरै वर्ष अघि आएको क्या। जस्तै अब हाम्रो दार्जिलिङमा अहिले स्टुडेन्टहरू छ, अब जस्तै अहिले यो एचएस हुन लागिरहेछ, उनीहरूको मनमा खेल्छ क्या, के गरौँ के नगरौँ होइन। अब तपाईँको ग्रेजुएसन गऱ्यो भने टुप्पैसम्म पढ्नु पऱ्यो, त्यो त अब केही काम छैन ग्रेजुएसन गरेर खालि होइन। अनि उनीहरूलाई प्रपर गाइडेन्स होस् क्या। अनि त्यसपछि म दुबईमा पनि गएँ है, त्यहाँ पनि हस्पिटलहरूमा प्रायः साउथकै छ। अब तपाईँको 8-9 वर्ष अगाडि उनीहरूको यो चेतना भएर उनीहरूले राम्रो राम्रो पोस्टमा पाइरहेछ। हाम्रो दार्जिलिङबाट के छ भने तपाईँको सेल्समा जान्छ, केही आइडिया छैन सेल्समा, नत्र अरू काममा मात्र जान्छ। तर तपाईँले यो कोर्स गरेर जानुभयो भने त तपाईँकोमा एउटा हतियार हुन्छ नि त। जस्तै अब तपाईँ गाउँघरमा कसैले एउटा प्यारामेडिकको कोर्स लिएको छ भने उसले गाउँमा पनि त सहायता गर्नु सक्छ, केही परि आउँदा त्यो सबैलाई अवेर गराउन सक्छ है। अनि यो गरेपछि उहाँ चाहिँ एउटा खुट्टामा उभिन्छ, जस्तै बाहिर गयो भने एउटा राम्रो काम पाउँछ, हस्पिटल लाइनमा काम पाउँछ। अब यहाँ दार्जिलिङमै कति अब पोस्टहरू खाली हुन्छ, त्यसमा पाउँछ। अझ हाम्रो दार्जिलिङको हस्पिटलहरू पनि राम्रो नर्सहरू पाओस्, टेक्निसियनहरू पाओस् भन्ने चाहिँ हाम्रो एउटा उद्देश्य हो। अब यो बोर्ड इक्जाम दिने हाम्रो माध्यमिक भयो, एचएस भयो, सबै सबै विद्यार्थीहरूलाई म धेरै धेरै बेस्ट अफ लक भन्न चाहन्छु है। उहाँहरूको राम्रो होस्, एकदम रिजल्ट सक्सेस होस्। त्यसपछि अब तपाईँहरू यहाँ दार्जिलिङमा अहिले हामीले खोलेको छौँ, आएर भिजिट गर्नुहोस्। अब म तपाईँको गार्जेनहरूलाई पनि भन्छु कि आएर एकपल्ट बुझ्नुहोस् के कोर्स हो। अब त अहिले तपाईँको दार्जिलिङमै यो खोलिरहेछ, राम्ररी आएर यहाँ हेर्नुहोस्, बुझ्नुहोस्। अब टाढो टाढो जानु पर्दैन, तपाईँहरूले यहीँ त नानीहरूलाई हालेर घरबाटै धाउनु सक्छ है। अनि म त्यही
हजुर, कस्तो प्रकारले तपाईँहरूलाई सम्पर्क गर्न सकिन्छ कि प्रपर एड्रेस प्लस अब तपाईँहरूलाई सम्पर्क अनलाइन थ्रु या त आएर भेट्नुपर्ने के कस्तो खालको सुविधा छ?
हजुर हजुर यसको हामीलाई सम्पर्क गर्नु पर्दाखेरि हाम्रो तपाईँको अनलाइन पनि छ, हाम्रो वेबसाइटहरू छ है। वेबसाइटमा अनलाइन भिजिट पनि गर्नु सक्नुहुन्छ।
एडमिसन चाहिँ अब यहाँ म त अफिसमा जहिले पनि अभाइलेबल हुन्छु भन्दा पनि 9 ओ क्लकदेखि मलाई भेट्नु सक्नुहुन्छ तपाईँहरूले है। अनि एडमिसनको बारेमा एडमिसन चाहिँ स्टार्ट भइसकेको छ, तपाईँहरूले अहिले गर्दा हुन्छ होइन। अनि यो एड्रेस चाहिँ तपाईँहरूले यहाँ Lebong Hill Cart Road near Sharma garage यहाँ आएर भेट्नु सक्नुहुन्छ। यहाँ पेरेन्ट्स, स्टुडेन्ट जो पनि आउँदा हुन्छ, यहाँ मलाई भेट्नु सक्नुहुन्छ।
टाइमिङ कस्तो रहेको छ तपाईँको?
भेट्ने मलाई 9 ओ क्लकदेखि भेट्नु सक्नुहुन्छ टिल 4, 4 नि, टिल 4।
मेरो नाम चाहिँ मुस्कान गुरुङ हो। म दार्जिलिङबाटै हो अनि म चाहिँ अहिले सिलगढी आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युटमा गर्दैछु। अनि तपाईँहरूले अहिले यो आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युट चाहिँ दार्जिलिङमा पनि ब्रान्च ओपन भइदिएको छ। अनि हामीलाई अहिले दार्जिलिङमा चाहिँ धेरै सुबिस्ता हुन्छ तपाईँहरूले सबैले जोइन गर्नुभयो भने चाहिँ, किनभने सिलगढी अलिकति टाढै पर्छ। तपाईँहरूलाई अब धेरैवटा जानकारीहरू लिनु छ भने तपाईँले नजिकै आइकन यहाँ के छ यहाँ
हजुर, इन्स्टिट्युट यहाँनिर
एड्रेस
Sharma garage, near Sharma garage.
Near Sharma ग्यारेजमा आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युटमा तपाईँहरूले एडमिसन लिनु सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले धेरैवटा कोर्सको फेसिलिटी पाउनुहुन्छ, जस्तै भयो lab technician, diploma in medical lab technology, अनि ओटी टेक्निसियन पनि भयो, फिजियोथेरापी, रेडियोलोजी अनि धेरैवटा मेनी कोर्सेसहरूको पनि तपाईँहरूले राम्रोसँगले डिग्रीहरू लिनु सक्नुहुन्छ। अनि यहाँ सबै फेसिलिटीहरू हुन्छ, जस्तो ल्याबको फेसिलिटी भयो, ओटीको फेसिलिटी भयो, अनि यहाँ टिचर्सहरू पनि धेरै राम्रो हुनुहुन्छ, हामीलाई गाइड गर्नु सक्छ। अनि यहाँ आएर चाहिँ अब धेरैवटा नयाँ कुराहरू सिक्यो, जस्तो अब साइन्स स्टुडेन्टहरूलाई पनि धेरै रमाइलो हुन्छ, नयाँ कुराहरू सिक्नु सक्छ, अझै राम्रो एडभान्स टेक्नोलोजीमा पढ्नु सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ अहिले ल्याब टेक्निसियन गर्दैछु अनि मेरो 2 इयर्स कम्प्लिट हुन आँटेको छ।
जस्तै हिल्सको नानीहरूलाई अब यहीँनिर पढ्दाखेरि चाहिँ कति फाइदा?
किनभने अब घरमा आफ्नो फ्यामिलीहरूसँग भेटघाटहरू गर्नु पनि अब सुबिस्ता हुन्छ। रोड पनि अब नजिकै पर्छ हिल्सको नानीहरूलाई, जस्तो अब टी स्टेटहरूबाट आउनेहरू भयो, उनीहरूलाई फर्दर अब पढ्नु पनि राम्रो भयो। फेरि मेडिकल फिल्डमा चाहिँ अब वेस्ट जाँदैन नि त, मेडिकल फिल्डमा चाहिँ राम्रो हुन्छ।
नमस्ते, मेरो नाम रोजा गिरी हो अनि म दार्जिलिङ मिरिकबाट हो। म चाहिँ अहिले ओटी टेक्निसियन गर्दैछु। अन्त अहिले चाहिँ हाम्रो कलेज चाहिँ मेन कलेज चाहिँ सालबारीमा छ। सो तपाईँ अहिले चाहिँ दार्जिलिङमा पनि खोलिएको छ यो ब्रान्च हाम्रो कलेज आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युटको। सो if कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने you can visit us. So त्यसको लागि अनि म चाहिँ ओटी टेक्निसियन गर्दैछु। तपाईँहरूलाई चाहिँ दार्जिलिङमा यो कलेज खोलेकोले गर्दाखेरि तपाईँहरूलाई धेरै नै सुविस्ता छ, किनभने हामी चाहिँ मिरिकबाट सिलगढी जानु पर्दाखेरि चाहिँ धेरै प्रब्लमहरू हुन्छ, कोही बेला गाडीहरू पाउँदैन। सो यस्तो प्रब्लमहरू तपाईँहरूले फेस गर्नुपर्छ। त्योभन्दा बेस्ट चाहिँ तपाईँहरूको लागि दार्जिलिङमा एउटा नयाँ सुविस्ता होस् तपाईँहरूलाई भनेर चाहिँ एउटा ब्रान्च खोलेको छ।
हजुरहरू जति पनि अब म्युनिसिपालिटी चेयरम्यान, वार्ड काउन्सिलर्स अनि हाम्रो सदरवानका प्राय प्राय प्रतिनिधिगणहरू नै उहाँहरू आउनु भएको छ। म हजुरहरूलाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, किन भन्दाखेरि चाहिँ जति पनि अब उहाँहरूले एउटा जमर्को कसेर एउटा इन्स्टिट्युट दार्जिलिङमा ल्याउनु सक्नुभयो भने हाम्रो पनि एउटा दायित्व बन्छ कि उहाँहरूलाई हामीले कसरी अपलिफ्ट गर्नुपर्ने। र हामी एउटा सदरवान समष्टिमा भएको कारणले जति पनि हाम्रो नानीहरू जसले पनि यो कोर्सेसहरू गर्नुको लागि इच्छुक हुनुहुन्छ, हामीले उहाँहरूलाई पनि अलिकति काउन्सिलिङ गरेर यो इन्स्टिट्युट यहाँ छ भने हामीले पनि अलिकति उहाँहरूलाई एन्करेज गरेर अनि यो इन्स्टिट्युटलाई पनि हामीले अलिक अपग्रेड गराउन हाम्रो हातमा पनि छ।
त्यो साह्रै नै मलाई राम्रो लाग्यो, किनभने दार्जिलिङमा नर्सिङ स्कुल्सहरूको जरुरी परेको हुन्छ र नर्सिङ स्कुलको जरुरी कहाँ परेको हुन्छ भन्दाखेरि जहाँनिर अहिले एउटा अपर्च्युनिटी छ नानीहरूलाई अगाडि बढेर केही गर्नुको निम्ति। र nursing school, government run nursing स्कुल्सहरू छ, तर मलाई थाहा छ गभर्मेन्ट रन नर्सिङ स्कुल्समा एडमिसन पाउनु गाह्रो पर्छ, किनभने यो एउटा टेक्निकलिटिज छ। एकाडेमिकली उनीहरू साउन्ड हुनुपर्छ र एकाडेमिकली साउन्ड हुनु पऱ्यो, पर्सेन्टेज राम्रो हुनु पऱ्यो, साइन्स ब्याकग्राउन्ड हुनु पऱ्यो। There are lot of criterias त्यो इन्स्टिट्युटमा एडमिसन पाउनुको निम्ति। र जो जसले पनि एउटा करियर पर्स्यु गर्छु भनेर सोच्नु भएको छ, उहाँहरूको लागि चाहिँ यो अपर्च्युनिटी हो। जो एकाडेमिकली पनि त्यति साउन्ड हुनु हुँदैन, तर they can come and take यो जुन चाहिँ तपाईँको ट्रेनिङ यहाँबाट र सर्टिफिकेट पाएपछि उहाँहरूले प्लेसमेन्ट पनि दिने एउटा उहाँहरूकोबाट बुझिँदैछ। र त्यो प्रकारको इन्स्टिट्युटको जरुरी थियो, किनभने सबैजनाले गभर्मेन्ट इन्स्टिट्युटमा अपर्च्युनिटी पाउँदैन। तपाईँको जस्तो कि मेडिकल कलेजेसमा पनि सबैजनाले डक्टर पाउनुको लागि एक्जाम त पास गर्नुपर्छ, तर प्राइभेट इन्स्टिट्युटमा पनि गएर डक्टर हुन सक्छ। त्यस्तै यो पनि प्राइभेट इन्स्टिट्युटबाट नर्सहरू भएर, टेक्निसियन्सहरू भएर पनि धेरै काम गर्नु सक्छ भन्ने मलाई लाग्छ। र आज जुन प्रकारले तपाईँहरू खोल्नुभयो, तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स, शुभकामना, शुभेच्छा।